प्रश्न तपाईहरुको स्क्रिनमा आइसकेको छ। विद्यार्थीहरूका प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको शिक्षण सामग्री बढी उपयुक्त हुन्छ? यो प्रश्न सुदूरपश्चिम प्रास 2079 मा सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 1 को सही उत्तर हो अप्सन डी, श्रव्य दृश्य सामग्री हो। ठिक छ। प्रश्न नम्बर 2 राखेँ मैले। प्रश्न नम्बर 2, श्रव्य दृश्य सामग्री कुन भनेको छ? पक्कै पनि सजिलो छ, अप्सन बी टेलिभिजन। प्रश्न नम्बर 3 हेर्नुहोस् त, कर्णाली प्रास 2078 मा सोधेको प्रश्न। प्रश्न नम्बर 3 को सही उत्तर के होला साथीहरूले कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन डी, श्रव्य र स्पर्श सामग्री। ठिक छ, श्रव्य र स्पर्श सामग्री, जसलाई हामी सुन्न पनि सक्छौँ, छुन पनि सक्छौँ। स्पर्श भनेको महसुस गर्ने, छुने कुरालाई हामीले यहाँनिर जोडेर हेऱ्यौँ। प्रश्न नम्बर 4, ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ग्रामोफोन यो गण्डकी प्रासमा सोधिसकेको प्रश्न हो। 4 को सही उत्तर हो अप्सन ए, श्रव्य सामग्री। शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा कुन हो? सुन्ने र देख्न सकिने अथवा अडियो भिजुअल मेटेरियलको युजबाट चाहिँ हुने फाइदा चाहिँ के होला त? प्रश्न नम्बर 5 हेर्नुहोस् त साथीहरूले। फेसबुकमा जोडिने साथीहरूले पनि कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। तपाईँहरू सबैको कमेन्ट मैले हेरिरहेको छु। यसको सही उत्तर हो अप्सन सी। अप्सन सी किन भन्दाखेरि वास्तविक वस्तुकै अवस्था अथवा अनुभूति चाहिँ त्यसले के गर्छ त, प्रदान गर्ने काम गर्दछ। प्रश्न नम्बर 6, यो अलिअलि विषयवस्तुसँग मिल्छ, केही कुरा फरक छ, तर पनि साथीहरूले विषयवस्तु बुझेर पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ। सुस्त श्रवणहरूका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? सुस्त श्रवण भनेपछि कान कम सुन्ने विद्यार्थीहरूका लागि मात्रै सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? यो भनेको के हो त? कान एउटै एउटै तरिकाको। यसको सही उत्तर हो अप्सन ए। ठिक छ, विशेष विद्यालय भन्छौँ। किन? निश्चित माध्यम विशेष प्रकार र छुट्टै समूहमा राखेर दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनिन्छ। त्यही विशेष शिक्षा प्रदान गर्ने विद्यालयलाई हामी विशेष विद्यालय भनेर भन्ने गर्दछौँ। प्रश्न नम्बर 7 हेर्नुहोस् त। शिक्षामा सबै बालबालिकाको समान अवसर सुनिश्चित गर्ने उपाय अवलम्बन गर्दा कुन चाहिँ उपाय अवलम्बन गर्नु उपयुक्त हो? सिपमा आधारित शिक्षा, शिक्षामा लगानी वृद्धि, विशिष्ट प्रावधान सहितको प्रबन्ध गर्ने, माथिका सबै। कुन होला त भन्नुहोस् त ल। प्रश्न नम्बर 7 को सही उत्तर, यसको सही उत्तर हो अप्सन डी, माथिका सबै। यु वा सी आकारको बसाई व्यवस्था कस्तो अवस्थाको लागि उपयोगी हुन्छ? यु वा सी आकारको बसाई व्यवस्था अघि नै मैले क्लासमा तपाईँहरूलाई यसको बारेमा जानकारी गराइसकेको छु। कुन चाहिँ बढी उपयुक्त हुन्छ होला भन्नुहोस् त ल। पक्कै पनि प्रश्न नम्बर 8 को सही उत्तर भनेको के हो त? विद्यार्थीहरूले एक अर्कालाई हेरेर छलफल गर्न। ए हाम्रो सही उत्तर हुन्छ। एक अर्कालाई हेर्दै छलफल गर्नलाई यु वा सी आकारको चाहिँ व्यवस्था बढी उपयुक्त अथवा उपयोगी हुन्छ।
भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा सबैलाई एकै ठाउँमा राखेर पढाउने व्यवस्था कुन हो? सबैलाई एकै ठाउँमा राखेर पढाउने व्यवस्थालाई हामी के भनेर चिन्छौँ त? यसको नाम के हो त? यसको सही उत्तर चाहिँ के हो त? समावेशी शिक्षा। किन? त्यहाँ हामी के भन्छौँ त? समान अवसर प्रदान गर्नका लागि प्रदान गरिने शिक्षा, हामी त्यही भन्छौँ नि। प्रश्न नम्बर 10, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने अथवा सञ्चालन गरिने शिक्षालाई हामी कुन शिक्षासँग जोडेर हेर्न सक्छौँ? विशेष गरी हामीले त्यसलाई चाहिँ बुझ्नु अथवा फोकस गर्नु जरुरी छ। यसको पनि सही उत्तर के हो त? अप्सन बी नै हो, समावेशी शिक्षा। ध्यान दिनु होला है, कसरी सर भन्दा नियमित शैक्षिक पद्धति, नियमित भनेको यसमा विभेदै हुँदैन, सबैलाई एउटै कोठामा राखेर पढाउने नै हो, समाहित होइन है, समावेशी हो। किन समावेशी शिक्षाले हाम्रो शिक्षा ऐन 2028 मा हेर्नुहोस् त, नियमित शैक्षिक पद्धतिको अधीन अनि सामाजिक, आर्थिक र भौगोलिक रूपले पछाडि पारिएका व्यक्तिलाई नियमित शैक्षिक पद्धति त्यहीँ त लगेर जोड्ने हो त, विभेदरहित वातावरणमा दिइने शिक्षा हुन्छ। यसको सही उत्तर हो अप्सन बी।